नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सेबोनका पाइपलाइनमा 6 नयाँ कम्पनीहरू थपिएका छन्। यसले नयाँ लगानीकर्ताहरूका लागि उत्साहित तुल्याएको छ। ती कम्पनीहरू कुन कुन रहेका छन् भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनको आईपीओ पाइपलाइनमा पछिल्लो समय विभिन्न क्षेत्रका 6वटा नयाँ कम्पनीहरू थपिएका छन्। पुँजी बजारबाट रकम सङ्कलन गर्ने उद्देश्यका साथ ती कम्पनीहरू आईपीओ निष्कासनका लागि अनुमति माग्दै बोर्डमा आवेदन दिएका हुन्। थपिएका नयाँ कम्पनीहरू हाइड्रोपावरतर्फका सुपर हेवा पावर कम्पनी, रघुगङ्गा हाइड्रोपावर र उत्पादन तथा प्रशोधनतर्फ राजेश मेटल्स क्रफ्ट्स लिमिटेड अनि अन्नपूर्ण माछा दाना उद्योग लिमिटेड, युवारानी एग्रो इन्डस्ट्री लिमिटेड र प्रिमियर डिस्टिलरी लिमिटेड रहेका छन्। ती कम्पनीहरूका कुल 2 अर्ब 78 करोड 34 लाख 53 हजार 100 रुपियाँ बराबरको आईपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेका हुन्। कुल 2 करोड 78 लाख 34 हजार 531 किता सेयर निष्कासनका लागि अनुमति लागि प्रक्रियामा अगाडि बढाएका छन्। नयाँ थपिएका कम्पनीहरूमध्ये राजेश मेटल क्राफ्ट्स लिमिटेडका स्थानीय तथा सर्वसाधारणका लागि 60 करोड रुपियाँ बराबरको आईपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको छ। 60 लाख किता सेयर निष्कासन गर्नका लागि विक्रम सम्वत 2083 साल जेठ 7 गते बोर्डमा आवेदन दिएको छ, जसको बिक्री प्रबन्धकको रूपमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ र सोही दिन जेठ 7 गते नै अन्नपूर्ण माछादाना उद्योग लिमिटेडले पनि 10 करोड 9 लाख 53 हजार 100 रुपियाँ बराबरको 10 लाख 9 हजार 531 किता सेयर लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकमा नियुक्त गरी आवेदनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। र एग्रो क्षेत्रमा युवारानी एग्रो इन्डस्ट्री लिमिटेडको सर्वसाधारणका लागि 16 करोड 50 लाख रुपियाँको 16,50,000 किता सेयर निष्कासन गर्नका लागि बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धक तोक्दै जेठ 7 गते नै सेबोनको पाइपलाइनमा नाम दर्ता गराएको छ। त्यस्तै गरी प्रिमियर डिस्टिलरी लिमिटेडले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आईपीओ निष्कासन गर्नका लागि सिद्धार्थ क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकमा राखेर 2083 जेठ 8 गते सेबोनमा आवेदनका लागि आवेदन दिएको छ। जलविद्युत क्षेत्रमा सुपर हेवा पावर कम्पनी लिमिटेडले पनि 19 करोड 25 लाख रुपियाँ बराबरको 19,25,000 किता सेयर स्थानीय र सर्वसाधारणका लागि जारी गर्नका लागि सेबोनमा निवेदन दिएको छ। यसले बिक्री प्रबन्धकमा रश्मि सनराइज क्यापिटल लिमिटेड नियुक्त गरेको छ। यसले जेठ 7 गते नै निवेदन दिएको छ। र यता रघुगङ्गा हाइड्रोपावर लिमिटेडले 1 अर्ब 50 करोड रुपियाँ बराबरको 1 करोड 50 लाख किता सेयर निष्कासन गर्नका लागि एनआइसी एसिया क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा तोक्दै जेठ 8 गते सेबोनमा अनुमतिको लागि निवेदन दिएको छ। र यी 6वटा कम्पनीहरू हाल धितोपत्र बोर्डको अनुपालन प्रतिवेदन सहितको आवेदनको प्राथमिक समीक्षा चरणमा रहेका छन्। बोर्डबाट अन्तिम स्वीकृति पाइसके पछाडि कम्पनीले सर्वसाधारणका लागि सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने प्रक्रियाहरू सुरु गर्नेछन्। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।